प्रकृतिको अनुपम आलिङ्गनको आँगन हो यो देश, जहाँ हरेक विविधताका हाँगाहरूमा केवल सरलता र सुन्दरता फुल्छन्। विश्वास र आस्थाका धुरीहरूको धरोहर हो यो देश, जहाँ हरेक पाइला र मोडहरूमा निश्चलता र स्वच्छता कहिले बादलमाथि विराजमान भई आराम गर्छन् त कहिले झरनाबाट झरी निरन्तर बगिरहन्छन्। त्यस्तै विश्वास र आस्था, निश्चलता र स्वच्छताको बर्को ओढेर समुद्री सतहबाट करिब 4380 मिटरमाथि अवस्थित रहेको पवित्र देवभूमि हो गोसाइकुण्ड। पौराणिक कथा अनुसार भगवान शिवले समुद्र मन्थनबाट निस्किएको विष पिएपछि शरीरको जलन शान्त पार्न आफ्नो त्रिशूलले यहाँ प्रहार गर्नुभयो र यहीँबाट जल उत्पन्न भई गोसाइकुण्ड बनेको विश्वास गरिन्छ। लामो समयदेखि जाने भन्दा भन्दै पनि विविध कारणले जान नपाएर योजनाको तखतामा बिरक्तिएर बसेको हाम्रो यस गोसाइकुण्ड यात्राको योजनालाई let's travel टुगेदरको तेस्रो एपिसोडमा शुभ साइड जुरेको रहेछ। आउनुहोस्, सँगै गोसाइकुण्ड जाउँ।
Hello everyone, good morning अनि नमस्ते। Welcome back to yet another episode of Let's Travel Together. हामी ट्राभल टुगेदरको एपिसोडमा चाहिँ धेरै पछाडि आएको छौँ, सम्भवतः एभरेस्ट पछाडि नै होला। अनि आजको हाम्रो यस एपिसोडमा चाहिँ हामी गोसाइकुण्ड जाँदैछौँ। त्यही हो, अलि छिटै सुरु गरेका छौँ, पानी परिरहेछ। अनि मेरो हातमा मेरो पहिलो पुस्तक अधुरो अन्त्य आएको छ। यदि कसैलाई उपन्यास पढ्न मन लाग्छ भने प्लिज भन्नु होला। अलि हामी रसमा छौँ, पानी परिरहेछ। Let's the road guys, see you.
यात्राको सुरुवातदेखि नै निरन्तर झरी परिरहेको थियो। काठमाडौँ सधैँ झैँ बिहानको आफ्नै लयमा बिस्तारै बिउजेर नित्यकर्मतिर लाग्दै थियो। हामी काठमाडौँको दिनचर्यालाई भुलेर एउटा नयाँ यात्राको अध्याय लेख्न निस्किएका थियौँ। सहरको भिडलाई पछाडि छोड्दै हाम्रो यात्रा झोरको बाटो हुँदै अघि बढ्यो। वर्षा, हरियालीले सजिएका डाँडाहरू र कुहिरोले अँगालो हालेका पहाडहरूले यात्रालाई झन मोहक बनाइरहेको थियो। प्रत्येक मोडसँगै प्रकृतिले नयाँ दृश्य उपहार दिइरहेको थियो।
Alright guys, हामीले चाहिँ यो चापाबोट भन्ने ठाउँमा भर्खरै खाजा खायौँ। अब हामी चाहिँ खासमा यो अहिले चाहिँ छहरे टोखाको बाटो भएर जाँदैछौँ। अर्को बाटो उता के भन्छ त्यो धुन्चे हो, दुप्चेश्वर उताको जे होस् कलङ्कीबाट तल झरेर पनि जान मिल्छ, तर हामी चाहिँ यो बाटो जाँदैछौँ।
दुप्चेश्वर।
त्यही नै हो, अलिक हुसु हुसु लागिरहेछ। Let's see you.
झोरको घुमाउरो बाटो पार गरेर तल झरेपछि यात्राले नयाँ लय समात्यो। हामी त्रिशुली नदीको किनारै किनार सम्म र फराकिलो बाटोमा यात्रा गर्न लाग्यौँ। सम्मो र तेर्सो बाटो सकिएर उकालो बाटो लाग्दा बाटो आँखै अगाडि ओझलमा पर्न लाग्यो। कुहिरोको सेतो पछ्यौरीले ठुला ठुला पहाड, वनजङ्गल र बाटोलाई यसरी लुकाउन खोज्दै थियो, मानौ प्रकृति आफैलाई बाहिरी दुनियाँबाट लुकाएर कुनै साधना गरिरहेको होस्।
तपाईँहरू कहाँसम्म जाँदै हुनुहुन्छ सरहरू? गोसाइकुण्ड हो। ए बाटो अगाडि खराब छ है, मलाई नि अगाडि छोडिदिनु रहेछ लास्टमा चाहिँ। के छ टोलीहरू? निदाएको र?
होइन, हुँदैन, हुँदैन,
यस्तो त हुँदैन, हुँदैन। सन्जय दाइको त आवाजै सुन्ने, चर्को आवाज उहाँको आउनुपर्ने।
एकछिन।
केमा व्यस्त हुनुहुन्छ उहाँ साथीहरू?
म गीत
म्युजिक चर्को म्युजिक डिरेक्टर रे उहाँ चाहिँ।
विजयको भार है। हामीसँग मेसीजी पनि हिँड्दै हुनुहुन्छ नि फेरि है। ल
मेसीजीलाई अब शिवजीको दर्शन दिएर वर्ल्ड कप जिताउनु पर्ने यार।
शिव अफकोर्स। सोले, हामी सोले भन्ने ठाउँमा छौँ, सोले। अलराइट गाइज, हामी 4-5 घन्टाको यात्रा पछाडि भर्खरै धुन्चेमा आइपुगेको छौँ। अब यहाँ हाम्रो गाडीको यात्रा चाहिँ यहीँसम्म हो। अब यहाँ खानासाना खाएर हाम्रो ट्रेक सुरु हुन्छ। यो मौसमले चाहिँ अलिकति साथ दिइरहेको छैन, पानी परिरहेछ, यस्तै छ। अब खानासाना खान्छौँ अनि निस्किन्छौँ। See you guys. हामीले चाहिँ भर्खर यहाँ धुन्चेमा खानासाना खायौँ मिठो, अनि त्यस पछाडि अब हामी म्याचतिर निस्किँदैछौँ। आजको हाम्रो बस्ने भनेको स्टे चाहिँ चन्दनबारीमा हो। हामी चन्दनबारीमा गएर बस्छौँ आज। जस अब 6-7 घन्टाको हिँडाइ भनौँ, 6-7 घन्टामा हामी माथि पुग्छौँ। त्यही नै हो। अहिले 1 बजिसक्यो, अब राति नै हुन्छ होला हामी माथि पुग्दा। जो साँझ साँझमा पुगिन्छ। पानी परिरहेछ, रेनकोट लगाएको छु, त्यसमाथि यो छाता छ। हाम्रो यहाँ दुईजना टोलीहरू हुनुहुन्छ। के छ सुमन दाई, के छ?
एकदम मजा। हाम्रो चाहिँ मनसुन ट्रेक चाहिँ एकदम मेमोरेबल भइरहेको छ होइन।
With Z plus security.
With Z plus security.
यति भएपछि सक्यो।
अब यो ट्रिपलाई पनि यस्तो बवाल बनाउने छ हामीले होइन, यहाँ चाहिँ कसैले रोक्न सक्दैन।
स्योरै हो। ल यस्तो छ दामी मौसम, यस्तो मौसम मलाई फेरि एकदमै मनपर्छ। त्यही नै हो, अब बाटोमा रमाइलो गर्नेछौँ। See you guys.
धुन्चेमा मिठो स्थानीय खाना खाएपछि हाम्रा पाइलाहरूले एउटा नयाँ गोरेटो समाते। सहरी व्यस्ततालाई पछाडि छाड्दै हामी प्रकृतिको अनन्त सुन्दरतालाई अँगाल्न आतुर थियौँ। फुरुङ्ग मनको चञ्चल पैताला एउटा नयाँ क्षितिजको पर्दा उगार्न हतारिँदै हिँड्दै थिए। बाटो छेउको खोला र झरनाले हिँडाइलाई अझ ऊर्जा थपिदिइरहेको थियो।
अब यो खासमा गोसाइकुण्ड जाने बाटोमा थोरै यतापट्टि एउटा झरना छ, अरू चाहिँ गइसक्यो। हामी दाजुभाइ चाहिँ यहाँनिर आएको छौँ। अति दामी झरना देख्न सक्नुहुन्छ।
वाइल्ड छ।
यो यहाँको त्यो के भन्छ सानो सानो त्यो छिटा आएर सबै भिजिसक्यो। त्यही नै हो, दामी रहेछ, दामी। कस्तो होइन त?
बबाल। है।
ल चल्नु चल्नु बवाल। तपाईँहरू पनि आएको बेलामा चाहिँ उता छेउतिर नगइकन अलिक टाढैबाट रिस्क नलिकन चाहिँ हेर्न सक्नुहुन्छ भने दामी खालको रहेछ। साइन छ त्यो अगाडि एउटा बोर्ड, अनि आएर चाहिँ छेउतिर नजानु होला धेरै। सो त्यही नै हो, अति दामी। मनसुन
मजाले खाएछ कि।
ट्रेकको एउटा यहाँ चाहिँ यसले मलाई खान सुरु गरिसक्यो जुगा एउटा। अब यो ठुलो छ, यस्तोले भेट्यो भने चाहिँ फेरि मजाले नै खान्छ।
ओ नेगेटिभ ब्लड मजाले चबायो यार।
कसरी जाँदैन त यार यो त।
जम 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 जम।
जाँदैन यहाँ।
अराउन्ड 1-1.5 घन्टा पछिको सानो हिँडाइपछि चाहिँ हामी यो कति भन्दा खेन्दी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यसपछि यहाँ भनेअनुसार अझै माथि पुग्नलाई चाहिँ अझै 2 घन्टा एउटा पोइन्ट पुग्न त्यति लाग्छ भनेको छ। अब माथि सम्मै पुग्न चाहिँ अलि टाइम चाहिँ लाग्छ अझै पनि।
हामी यो खेन्दी भन्दा अलिकति माथि आइपुग्यौँ, अनि यहाँबाट पछाडि देखिरहेको यो भ्यू चाहिँ अति दामी छ। यो भ्यालीको ल्यान्डस्केप यस्तो दामी देखिरहेछ कि वाउ। यहाँ फेरि के हुँदैछ दाइ, सन्जोग दाइ?
यहाँ हाम्रो बच्चाहरू लिएर आएको गाह्रो छ
जीवन जीवन
बच्चाहरू ल्याउनु भयो?
हिँड्ने जीवन त खुवाउँछु।
गाह्रो छ।
यो
अहिले के गर्दै हुन्छ तपाईँ जीवन छ?
हजुर अब बच्चा पालेपछि स्याहार्नु त।
पऱ्यो पऱ्यो जीवमण्डलमा केही छ तपाईँलाई सन्जोगजी? केही छ?
हजुर केही मलाई त आनन्द रमाइलो फिल भयो।
के छ है? ल ठिक छ। ल सृजनजी के भन्दै हुनुहुन्छ कि?
यति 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 भएपछि नेपाल खाइसक्यो खाइसक्यो।
खाइसक्यो भइगयो नि। सुमनजी के भन्नुहुन्छ?
पहिले जीवनजल खान मन नपराउने, यस्तो ट्रेकमा आउँदा त यही पनि कस्तो मिठो लाग्यो।
अमृतै भयो।
अमृत।
अमृत भइसक्यो।
ल ठिक छ। सर चाहिँ के भन्नुहुन्छ? के छ?
एकदम मजा आइरहेछ।
मजा आइरहेछ? गाह्रो साह्रो अप्ठ्यारो केही छैन?
छैन।
ठिक्क। हिँड हिँड हिँड। अहिले हामी देउरालीबाट अलिकति मासतिरको पोइन्टमा छौँ। यहाँनिर ठ्याक्क यसरी ठाउँ ठाउँमा धारोहरू छ, यसरी पानी भर्ने अनि लिएर जाने। जे होस् पानीको चाहिँ दुःख छैन यो ट्रेलमा। अनि एउटा दुईवटा ठाउँमा चाहिँ अझै पनि यस्तो खाली बोतलहरू बाटोमा फ्याँकेको देखिन्छ। ठाउँ ठाउँमा डस्टबिन छ, त्यसरी बिच बाटोमा फोहोरहरू चाहिँ नगरिदिनु होला, त्यो चोकोपाईको प्याकेटहरू। हामी चाहिँ तल देउरालीबाट लगभग 2 घन्टा जस्तो हिँडेर अहिले ठ्याक्क धिम्सा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ एकछिन केही बेर रेस्ट गरेर आजको अब हाम्रो स्टे चाहिँ चन्दनबारी हुनेवाला छ। अब 2.5 घन्टा, जे होस् 2 घन्टा 3 घन्टामा हामी माथि चन्दनबारी पुग्छौँ होप। सो अलिकति बहिनीलाई, निस्मिता बहिनीलाई चाहिँ थोरै हिँड्नलाई समस्या भइरहेको, बाहिर भइरहेछ, त्यसले गर्दा अलिक ढिला भइरहेछ। ढिला त नभनौँ, जे होस् हिँड्नुपर्ने पेसभन्दा थोरै ढिला भइरहेछ, त्यसले गर्दा ठिकै छ। सो अब कति अहिले 5:30 जस्तो भयो, यहाँ एकछिन बसेर रेस्ट गरेर माथि चन्दनबारी पुग्छौँ। सो त्यही हो, माथि गएर भेटौँ न गाइस। स्यो हाम्रो अहिले चक्लेट ए बिस्कुट ब्रेक ल लिम्दै। ओके,
यति भएपछि नेपाल खायो होइन?
खायो, नेपाल खायो, पहिला बिस्कुट खायो।
यति धेरै पछि यो बिस्कुट खान पाइयो नि।
अँ के है,
यो भइसकेको बिस्कुट हो क्या यो त।
यो
अँ हो नि
मैले यसो हेरेँ त्यो भान्सामा रहेछ यस्तो बिक्रीमा। लभली है लभली,
मिठो।
यो क्रिम खाने अनि पछि बिस्कुट चियामा
गर्म।
तिमी अन्डा र चियामा चोपेर खाने भनेर बस्छ।
भोक लागिरहेको बेला त अर्कै भोक लाग्यो अहिले अलिकति। जीवनजलको भरमा कति हिँड्ने?
एउटा दामी रहेछ, खानै पनि चिज रहेछ है।
कम पो भएको।
चक्लेट नि छ।
बस।
भोलि भात नखाने त्यो ऊ खाने।
अब बिस्कुट सिस्कुट खायो।
स्निकर खा।
ए यो त दाइको लट्ठी जस्तो। ए दाइ, दाइ यो त म पो पुरै गफ दिँदै मिठो बिस्कुट खाइयो ल। खै छ अझै एउटा छ जस्तो छ।
एउटा के भन्ने, एउटा
यो खाएँ खाएँ यो एउटा।
एउटा खाने दिनभर त्यत्रो 7 दिन त्यही एकजनाले त्यो 7वटा त्यो क्र्याकर खायो अनि एउटा एउटा लड्यो।
ल बिहानै खाउँ न।
भातै खानुपर्ने होइन। लभली है लभली।
होइन माया लाग्छ नि दादाको, माया गर्छु क्या प्याराको।
दादा
हाम्रो यो पैदल यात्राको क्रममा चाहिँ गोसाइकुण्डमा हाम्रो स्थानीय निकायहरूले चाहिँ एकदमै धेरै नै यो डस्टबिनहरू अनि यसरी एकदमै मजाले व्यवस्थापन गरिदिनु भएको छ। कतिपय मान्छेहरू आउने खाने यत्तिकै बाटोतिर फालिदिने, जुन कुराले चाहिँ हाम्रो पर्यावरणलाई एकदम हानि पुर्याइरहेको छ। यस्तो काम चाहिँ कदापि पनि नगरिदिनु होला। सकेसम्म आफूले खाएको फोहोर आफैसँग राख्नु, यसरी डस्टबिन देख्ने बित्तिकै डस्टबिनमा हाल्ने बानी चाहिँ बसाल्नु होला। यहाँ मात्र नभइकन पनि तपाईँ जाने जुनसुकै ट्रेक ट्रायल आफ्नो यस्तो बानी, राम्रो बानी चाहिँ बसाल्नु होला है। जो कोहीले पनि बाटोमा यसरी फालेको छन् त्यो भनेको आफू सुत्ने खाट फोहोर गरे सरह बराबर मान्छु म चाहिँ।
ठ्याक्क अब चन्दनबारी आइपुग्न लाग्यो। यहाँको यो वेदर अनि यो प्लस रुखको प्याटर्न, यो सेपले यस्तो दामी देखिरहेको छ कि यो साइड साइडमा रुख छ, बिचमा बाटो। वाह, त्यो इलामतिरको जस्तो त्यो हुस्सुले त्यस्तो टाइपको भाइब आइरहेछ, दामी होइन? वाह, फाइनल्ली धुन्चेबाट लगभग 5 घन्टा, 5.5 6 घन्टाकै भनौँ न, 6 घन्टाको हिँडाइमा हामी ठ्याक्कै चन्दनबारी आइपुग्यौँ। यसको एल्टिट्युड चाहिँ 3330 मिटर हो। आजको हाम्रो स्टे यहीँ हुनेवाला छ। यस मौसमले चाहिँ आज दिउँसो चाहिँ साथ दिएको हो, पानी नपरेर जस हुस्सुहरू त लागिरहने रहेको थियो, तर राम्रोसँग आइयो। जस आजको स्टे चाहिँ यहीँ चन्दनबारीमा हुन्छ। के के हुन्छ सेउ गाइस?
यो गाइस हामी चाहिँ आज बिहानै के अरे
यो त्रिपल टेक हो है यो। ल
गोसाइकुण्ड। हामी चाहिँ धुन्चेसम्म गाडीमा आयौँ। अब धुन्चेपछि 6-7 घन्टाको पैदल यात्रामा हामी यो चन्दनबारी आयौँ। अब चन्दनबारीमा आज हाम्रो बसाइ यहीँ हुन्छ। फेरि यहाँबाट भोलि बिहानै हामी 6-7 घन्टापछि आसमा हामी गोसाइकुण्ड पुग्ने आश छ। 6-7 घन्टाकै यात्रा हुनेछ। यति हो, अब बाँकी भोलि।
दोस्रो दिन चन्दनबारीको आकाशमा घामको एउटा सानो किरण पनि थिएन। चन्दनबारी बाक्लो हुस्सुभित्रबाट बिस्तारै बिउजँदै थियो। हामी तातो चियाको चुस्की पछाडि चिसो सिमसिमेलाई अँगाल्दै अगाडि बढ्यौँ।
चन्दनबारीबाटको यो बाटो चाहिँ एकदमै सजिलो, तेर्सो तेर्सो खालको छ। हिजोको जस्तो उकालो प्लस सिँढी छैन, जुका पनि छैन है। जुकाले हिजो मारेको थियो, अहिले चाहिँ तेर्सो तेर्सो बाटो छ, सजिलो छ। पुरै यस्तो क्लाउड मजाले देखिरहेछ। अलिकति मौसमले चाहिँ साथ दिएको छैन, साथ दिएको छ भनौँ। हामी हिँड्दाखेरि चाहिँ पानी परेको छैन, घाम लाग्दिएको भए चाहिँ अझ बेटर हुन्थ्यो भन्ने कुरो। होपफुल्ली भोलि चाहिँ खुलिदियोस्, त्यही नै हो, होप फर the best.
गाइज इग्नोर हानिदिनु भयो।
ए आफ्नै भनेर।
Hello guys.
यहाँ हुनुहुन्छ रोमित दाई, यहाँ हुनुहुन्छ अर्को हाम्रो दाई, अनि हाम्रो निस्मिता बहिनीहरू चाहिँ अगाडि गइसक्नु भयो। मैले पस्केँ, जस्तो आयो मैले त्यस्तै पस्किएँ।
यो यहाँको रुख अनि यहाँको वेदरले चाहिँ ठ्याक्क त्यो श्री अन्तुको जस्तो भाइब दिइरहेछ। यस्तो दामी वेदर, यस्तो दामी रुख छ, वाह, यस्तो पिसफुल, कस्तो काम यहाँ। ऊ होइन नि, फेरि क्युटी भाइ, दामी मजा आइरहेछ। हाम्रो केही थोरै टोलीहरू चाहिँ अलिकति अगाडि हुनुहुन्छ, हामी खिच्दै हिँडेको भएर अलिकति पछाडि छौँ। जे होस्, यहाँको मौसमले एकदमै पिस रिलिफ भइरहेछ। वाह, यो हो क्या वेदर। मलाई घाम नलाग्नुमा कुनै पश्चाताप छैन। यहाँ चाहिँ म कुनै गुनासो गर्दिनँ। मलाई यस्तो वेदरको पनि ट्राभल गर्नु थियो। वाह, अति दामी। Look at this beauty, होइन त?
ए एकदम कडा।
खाएन त?
यति भएपछि नेपाल खाइसक्यो।
खाइसक्यो खाइसक्यो।
गाइस, हामी चाहिँ यो चोलाङपाटी भन्ने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ यो चन्दनबारीबाट बिहान 6 बजी हिँडेका थियौँ। अहिले लगभग लगभग कति भन्दा 8:15 भइसकेको छ। अराउन्ड 2 घन्टा 15 मिनटमा चाहिँ हामी आइपुग्यौँ। अब हामी यहाँ सबैजना बसेर चिया, अब यसो बिस्कुट सिस्कुट हामीले के ल्याएको छौँ मिलेर सबैजना रमाइलो गर्दै खान्छौँ। त्यही नै हाम्रो लागि एकदम मेमोरेबल हुनेछ। र यसपछि चाहिँ हामी डाइरेक्ट गोसाइकुण्ड चाहिँ पुग्ने टार्गेट राख्नेछौँ।
मिठो।
दुईवटा जस्तो।
राइट, हाम्रो चाहिँ यो अब हिजो ब्रेड ल्याउन अलिकति त्यस्तै त्यस्तै भयो, ल्याइने ब्रेड। हामीसँग यहाँ पार्लेजी बिस्कुट छ, यहाँ यो माइनेज छ, यहाँ यसरी हामीले ब्रेड जस्तो बनाएर खाँदैछौँ। यसरी चाहिँ कहिले खाएको थिएन मैले, टेस्ट गरौँ कस्तो छ।
दुईवटा बिस्कुट।
दामी मिठो रहेछ।
गाइस, हामीले पनि अब
ट्राई गर्दा हुन्छ ल त, मिठो रहेछ।
यता अब
मलाई पिज्जा खान मन थियो, मेरो धोको मऱ्यो।
गाइस, आज हामीले पनि ब्रेड बिस्कुट ल्यायौँ।
ढिँडो खाने माथि गएर उताको ढिँडो।
अब यो के अरे दालमोटसँग खान लाग्छौँ, कस्तो हुन्छ।
मेयोनिज हाल अनि त्यसपछि अलिकति चटनीमा।
हामी ठ्याक्क चन्दनबारीबाट 2 घन्टा 2.5 घन्टाको हिँडाइमा लौरीबिना आइपुगेका छौँ। अब लौरीबिना अरू ठाउँमा चाहिँ ठ्याक्क लौरीबिना आइपुग्नुभन्दा अगाडि क्रेजी उकालो हुन्थ्यो, त्यस्तै सोचेको थिएँ। तर यहाँ आइपुग्दा चाहिँ ल लौरीबिना यही हो भन्दा चाहिँ अलिकति सरप्राइज जस्तै भयो। अब यहाँबाट मासतिर 3-4 घन्टा नै लाग्ला हामीलाई गोसाइकुण्ड पुग्नको लागि। हुस्सु नमजाले लागिरहेछ, खुल्ला भन्ने कुनै आश छैन। भोलि चाहिँ होपफुल्ली खुल्दियो हुन्थ्यो भन्ने त्यही हो। अब हामी आज नै खानासाना गोसाइकुण्डमा खाना खाएर सूर्यकुण्ड जाने प्लान छ। See you guys, let's go.
हामी चाहिँ यो लौरीबिना सकेर त्योभन्दा अलिकति माथि उकालोमा चाहिँ बिस्तारै हिँड्दैछौँ। हामीलाई हिँड्नको लागि चाहिँ एकदमै आनन्द आइरहेको छ, किनकि अलिअलि चिसो, यो हुस्सु, यो तुवालोले गर्दाखेरि हिँड्नको लागि चाहिँ यो ट्रेकर्सहरूको लागि चाहिँ एकदम अनुकूल मौसम जस्तो पनि भइरहेको छ। त्यो मात्र नभइकन अलिअलि डिसपोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि यसरी हुस्सुहरू लाग्दाखेरि हामीले देखिने भ्यूहरू चाहिँ छेकिरहेको छ। होपफुली अब भोलि हामी पुग्ने डेस्टिनेसन माथि गोसाइकुण्ड सूर्यकुण्डमा चाहिँ भ्यूहरू एकदम मजाले खुलोस्, हाम्रो त्यही नै आशा छ। तर हिँड्नको लागि चाहिँ एकदम बवाल मजा आइरहेको छ, ट्रेक एकदम रमाइलो हुँदैछ।
हिँडिरहँ म हिँडिरहन पाऊँ, हिँडिरहँ म हिँडिरहन पाऊँ, यात्राका हरेक पदचापहरूमा आफैलाई खोजिरहन पाऊँ। जिउनुको नाममा सास मात्र नफेरौँ म, शीतल र शान्त ठाउँमा हिँडिरहन पाऊँ, जहाँ हुस्सु हरेक पदयात्रीलाई भेट्न आओस् र सुनाओस् बादलमाथिको कथा। हिँडिरहँ म हिँडिरहन पाऊँ।
हामी ठ्याक्कै यो लौरीबिना कटिसकेर यो उकालोमा छौँ अनि थोरै खाजा खानको लागि रोकेका थियौँ। अनि हामीसँग खाजामा चाहिँ गहुँ भटास छ, मकै भटास छ, छनेलाई चाहिँ चौचौहरू पनि छ। तर चौचौहरू खायो भने चाहिँ अलिक छिटो थकाइ लागे जस्तो हुन्छ क्या अजिनोमोटोहरूले गर्दाखेरि, अनि पानी तिर्खा लाग्छ अलिक बढी नै। त्यही भएर सकेसम्म घरकै खानेकुराहरू ल्याउँदा बेस्ट हुन्छ। सो हामी यही खाँदैछौँ।
खाएर पनि देखाइदिउँ। आहा, मिठो स्वादिलो।
खै खै हेरौँ।
अहिले चाहिँ हामी ठ्याक्क बुद्ध मन्दिरमा आइपुगेका छौँ। यसको एल्टिट्युड चाहिँ 4150 मिटर छ। अबको त्यही 1-1.5 घन्टा जस्तो तेर्सो तेर्सो बाटो हिँडाइ पछाडि चाहिँ हामी गोसाइकुण्ड पुग्छौँ। फेरि पानी पर्नु सुरु भइसकेको छ, मौसमले चाहिँ अलिकति साथ दिएन भनौँ। बाटो तेर्सो तेर्सो नै छ। अबको त्यही 1.5 घन्टा जस्तो हिँडाइमा हामी गोसाइकुण्ड पुग्छौँ। त्यही नै हो। जस मौसमले चाहिँ अलिक साथ दिएन, हुस्सु लागिरहेछ निकै नै, पानी पनि परिरहेछ, सिमसिम पानी भनौँ। मेन भनेको हुस्सु लागेर अलिकति भ्यू देखिएन।
हामी चाहिँ बुद्ध मन्दिरमा आइसकेपछि त्यहाँबाट चाहिँ 10-15 मिनटको हिँडाइपछि चाहिँ हामी एउटा पोइन्टमा आइपुग्छौँ होइन। त्यो पोइन्टबाट चाहिँ यहाँ हाम्रो भैरवकुण्ड, मिनी भैरवकुण्ड पनि भनिन्छ यसलाई, त्यो देखिन्थ्यो। अनि जुन यो साउन्ड सुनिराख्नु भएको छ नि, त्यो चाहिँ भैरवकुण्डको उसबाटै झरेको झर्ना अथवा बगेको पानी के भन्ने भनिन्छ, देखिन्थ्यो पनि। तर आज यो वेदरको कारणले गर्दाखेरि चाहिँ हामीले अब त्यस्तो केही दृश्यहरू हेर्न पाइरहेको छैनौँ। त्यो चाहिँ हामीलाई एकदमै ब्याड लक जस्तो भइरहेको छ।
अलराइट, हामी चाहिँ यो अहिले ठ्याक्क गोसाइकुण्ड जाने क्रममा नै छौँ। पानी परिरहेछ अनि यो ठ्याक्क पछाडि कस्तो मजाको वाइल्ड फ्लावर फुलाएर रहेछ। अनि मैले अस्ति नै एउटा भिडियोमा के देखाएको थिएँ भन्दाखेरि कोहीले चाहिँ यो फुलहरू कोही केटीको नाम लिएर यो यसको लागि यो उसको लागि भनेर टिपेको देखिरहेको थिएँ। अनि कमेन्ट सेक्सनतिर हेरेको मेरो नाम आएन, मलाई पनि ल्याइदिनु भन्ने टाइपको कमेन्टहरू धेरै थियो। त्यहाँ एउटा पनि कमेन्ट यस्तो थिएन कि त्यो फुल नटिप्नु भए भए हुन्थ्यो भन्ने टाइपको। सो अहिले यो सिजनमा घुम्दाखेरि एउटा राम्रो कुरा भनेको चाहिँ वाइल्ड फ्लावर टन्नै फुलिरहेको हुन्छ। अनि त्यो इन्टायर ट्रेकभरिको सबैभन्दा राम्रो पार्ट त्यही वाइल्ड फ्लावर पनि हुनसक्छ। अर्को कुरा चाहिँ अनि त्यस पछाडि त्यही टिपेर अनि मान्छेहरूले खुदेर बुके बनाएर पुरा फोटो भिडियो खिच्छ। त्यसले गर्दाखेरि अरूलाई पनि त्यस्तै गर्नु मन लाग्छ। सो प्लिज त्यसो चाहिँ नगरिदिनु होला। यसरी चाहिँ है दामी हुन्छ, यो लोप हुनसक्छ, त्यसैले प्लिज त्यसो चाहिँ नगरिदिनु होला। धन्यवाद। हुस्सु यति धेरै लागेको छ कि, यस्तो धेरै लागेको छ कि यहीँबाट उतापट्टि देखाएको छैन। तर यहाँको यो ल्यान्डस्केप चाहिँ त्यो यतापट्टि यो ढुङ्गाहरू भयो कस्तो त्यो भाइकिङ्सको जस्तो कि दामी छ। वाह, वाइल्ड फ्लावरहरू टन्नै फुलेको छ, राम्रो देखिरहेछ। पानी र मौसमले चाहिँ यो ट्रेकमा अलिकति थोरै, तर यस्तो ट्रेकहरू गर्नु त गर्नुपर्छ है, तर अलिकति भ्यू फुल्दिएको भए यो साइडहरूतिर देखिन्थ्यो। जस भैरव कुण्ड चाहिँ देखिसक्थ्यौँ हामीले परैबाट, यहाँबाट केही देखिएको छैन। जस अब हामीलाई 10देखि 15 मिनट लाग्छ होला हामीलाई गोसाइकुण्ड पुग्न। त्यही हो, ट्रेक जान्छु भनेर तर आफै भ्लग बनाउने महानुभावहरू पनि यहाँ चाहिँ डल्लो परेर रोएर जान सक्दिनँ भनेर चाहिँ फर्किउँला चाहिँ गरेर छन्। अलराइट गाइस, फाइनली हामी चन्दनबारीबाट लगभग लगभग 5, 5.5, 5 घन्टाको हिँडाइमा ठ्याक्कै गोसाइकुण्ड आइपुगेका छौँ। आजको हाम्रो स्टे यहीँ हुनेवाला छ। अब खानासाना खान्छौँ, त्यस पछाडि अब केही बेर रेस्ट गरेर सक्ने जति चाहिँ सूर्यकुण्ड पुगेर फर्किने कुरो छ। के छ तपाईँले के भन्नु छ? फाइनली हामी गोसाइकुण्ड आइपुग्यौँ।
मलाई चाहिँ केही छैन अरू।
आइपुग्यो, त्यही ठुलो कुरो हो। के छ?
त्यस्तो गाह्रो त भएको छैन मलाई।
के छ सूर्यकुण्ड जानेमा तपाईँ के भन्नुहुन्छ?
सूर्यकुण्ड चाहिँ जाने हो है, जस्तो सुकै भए पनि जाने हो।
जाने हो,
बेलुका बरु फर्किँदा जाँदा उज्यालोमै पुग्नुपर्छ, फर्किँदा 9-10 जतिसुकै बजोस् मतलब भएन। हामीले स्टे यहीँ हुने भएको भएर हामी जसरी भए पनि सूर्यकुण्ड चाहिँ जान्छौँ। जो जो सकिन्छ डेफिनेटली जाने हो त्यहाँ चाहिँ, आइसकेपछि छोड्ने चाहिँ होइन है।
यहाँ कसैलाई करकाप छैन सूर्यकुण्ड जानको लागि, जो जो सकिन्छ त्यही त्यही जान्छौँ। ल, हामीले चाहिँ भर्खर खानासाना खाएर अब थोरै खुलेको जस्तो भएको छ मौसम, पानी चाहिँ परिरहेको छ, तैपनि अब हुस्सु चाहिँ केही खुलेको छ। अनि हामी यहाँ तल्लोपट्टि गोसाइकुण्ड देखिएको छ कि भनेर हेर्न जाँदैछौँ। अब के हुन्छ, थोरै हुस्सु चाहिँ खुलेको छ, सायद देखिन सक्छ गोसाइकुण्ड। जाउँ यसो जाउँ, let's go. ल, हामी ठ्याक्कै अहिले एकछिन यसो खानासाना खाएर फ्रेस भएर चाहिँ यहाँ गोसाइकुण्डकै अगाडिपट्टि छौँ हामी। यो गोसाइकुण्ड हो मेरो पछाडि देखिरहेको। जस अहिले चाहिँ जस हल्का थोरै थोरै खुलेको भएर देखिरहेछ ताल कुण्ड भनौँ न स्पेसल्ली। अनि त्यही हो, पानी परिरहेछ। भोलि यहाँ आएर नुहाइन्छ, रमाइलो गरिन्छ। तर भोलि बिहान चाहिँ सम्भवतः खुल्छ होला, किनकि यस्तो ठाउँहरूमा बिहान चाहिँ एकैछिन भए पनि खुल्छ, आशा छ। होप फर the best. भोलि घामै लाग्दै त झनै दामी हुन्थ्यो। सो त्यही नै हो। जय श्री शम्भु।
अहिले चाहिँ साँझ साँझ लगभग 4 बजेको छ। अनि हामी चाहिँ यो गोसाइकुण्डको पल्लो साइडतिर छौँ। अनि मसँग चाहिँ यहाँ पछाडि सृजन छ। अनि हामी चाहिँ अब यहाँ गोसाइकुण्डमा यहाँ खानासाना खाएर सूर्यकुण्ड चाहिँ सर्ट हाइकमा पुगिन्छ भन्ने कुरा भएको भएर चाहिँ हामी सूर्यकुण्डतर्फ चाहिँ जाँदैछौँ। अराउन्ड यहाँबाट 1-1.5 घन्टामा पुगिन्छ भन्ने चाहिँ यताको लोकल छले भन्नुहुन्थ्यो। सो अहिले चाहिँ हामी त्यतैतिर जाँदैछौँ। माथि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हामी देखाउनेछौँ। हामी चाहिँ अहिले यो वरदकुण्ड भन्ने ठाउँमा आइपुगेको छौँ। जहाँसम्म मलाई लाग्छ यो सूर्यकुण्ड, गोसाइकुण्ड, गणेश कुण्ड र यो वरदकुण्ड जुन चारवटा कुण्ड हामीले बाटोमा भेट्यौँ नि, त्यो मध्ये सबैभन्दा सानो कुण्ड चाहिँ यही होला। यसमा चाहिँ अलिकति राम्रोसँग भ्यू खुलेको भएर चाहिँ पुरै कुण्ड मजाले देख्न सकिन्छ यहाँनिर। हामी चाहिँ अहिले यता सूर्यकुण्ड आइसकेको छौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यो मौसमले गर्दाखेरि चाहिँ भ्यूहरू केही पनि देखिरहेको छैन। हामीले बारम्बार यो कुराहरू पनि भनिरहेको छौँ।
ब्युटिफुल, अति दामी। यो साइडमा चाहिँ गोसाइकुण्ड छ। अघि हामी गयौँ, थोरै देखिएको थियो, एकैछिन हुस्सु लाग्ने जाने भइरहेछ। अहिले चाहिँ एकदमै क्लियर भएको छ। एकै यसको हाम्रो यहाँ बसेको होटलको तल्लोपट्टि यस्तो दामी रहेछ, देखिने रहेछ है, क्लियर छ। Alright guys, good morning from Gosaikunda. हाम्रो 2 दिनको हिँडाइ पछाडि हामी हिजो ठ्याक्क गोसाइकुण्ड आइपुगेको थियौँ। गोसाइकुण्डको अल्टिट्युड चाहिँ 4380 मिटर छ। अनि हाम्रो यात्राको सुरुवाती क्रमदेखि नै पानी झरी हुस्सु लागिरहेको थियो। मस्त चाहिँ पानी परेर अलि मौसमले साथ दिइरहेको थिएन भनौँ, हुस्सु लागेर हिजो माथि माथि केही नदेखिनु भएको थियो। तर आज चाहिँ लक्किली मौसम मजाले खुलेको छ, अति दामी देखिएको छ। यो तल्लोपट्टि देखिरहेको चाहिँ भैरव कुण्ड हो र हाम्रो यतापट्टि साइडमा चाहिँ गोसाइकुण्ड छ। वाउ, गोसाइकुण्डमा मर्निङ वाक हुँदैछ साथीहरू। वाउ, कस्तो दामी देखिरहेको छ। हिजो र अस्ति चाहिँ नमजाले पानी परेर झरी परेर पुरै त्यो हुस्सु नै हुस्सु लागेको थियो, तर आज चाहिँ लक्कीली सबै खुलिदिएको छ। वाउ, म यसो अलिकति माथिसम्म पुगेर केही खिचेर आउनको लागि दौडिरहेको छु, किनकि यस्तो ठाउँमा एकैछिनमा हुस्सु लागिहाल्छ क्या। बिहान एकछिन चाहिँ खुल्छ, तर एकछिन पछाडि चाहिँ सबै बन्द भइहाल्छ। यताबाट पछाडिबाट हुस्सु आइसक्यो अब।
चिसो छ यहाँको भुइँ, पानी। जय श्री शम्भो। यो झरनाको आवाजले म बोलेको सुनिन्छ कि सुनिँदैन, तर यतापट्टि पनि यस्तो दामी छ र यतापट्टि त झन् यति धेरै दामी छ कि look at this beauty guys, wow. यस्तो हाई अल्टिट्युडमा भएको लेकहरूमा चाहिँ बिहान एकैछिन मात्र मौसम खुल्छ, अनि त्यस पछाडि चाहिँ हुस्सु लाग्न सुरु भइहाल्छ। अब यहाँ ठ्याक्क अहिले चाहिँ यतापट्टि यस्तो छ, यो खुलिरहेछ। अब ठ्याक्क मेरो पछाडिबाट हुस्सु आइसक्यो, अब सबै छोपिदिन्छ डामडुममा। जे होस्, यहाँ आएर यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म बिहान छिटै उठ्दा चाहिँ देखिनुपर्ने भ्यूहरू चाहिँ देखिन्छ। छिटै उठिएन भने चाहिँ अब त्यो सबै हुस्सुले आएर छेकिदिइसक्छ, त्यसले गर्दा मिस हुन्छ। सो यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ अनि त्यो ठाउँको अलिकति राम्रो भ्यू हेर्न चाहनुहुन्छ र रमाउन चाहनुहुन्छ त्यो भ्यूमा भनेदेखि चाहिँ अलिकति छिटै उठेर घुम्नुपर्ने हुन्छ। हामी उठ्दा चाहिँ जे होस् ठ्याक्क खुलिरहेको रहेछ। अब यतापट्टिबाट ठ्याक्क हुस्सु आइसक्यो, जे होस् देख्न पाइयो तल्लोपट्टिको भैरव कुण्ड, यो गोसाइकुण्ड। यहाँभन्दा माथितिर पनि कुण्डहरू छ। यहाँ 108वटा भन्दा बढी कुण्डहरू छन् यो पुरै एरियामा। तर यहाँ देखिने मेन ठुला ठुला भनेको चाहिँ भैरव कुण्ड, माथि सूर्यकुण्ड पनि छ, हिजो दाइहरू पुगेर आउनुभयो। अनि यो गोसाइकुण्ड भइहाल्यो, तल्लोपट्टि भैरव कुण्ड छ। राइट गाइज, हामी जे होस् 2 दिनको यात्रामा गोसाइकुण्ड ठ्याक्क आइपुग्यौँ। अनि यहाँ पूजासुजा गरेर अब हामी ठ्याक्क निस्किँदैछौँ। अहिले चाहिँ अब यो हुस्सुले गर्दा खासै केही पनि देखिएन, बिहान चाहिँ मजाले खुलेको थियो। अब चाहिँ हामी निस्किँदैछौँ पूजासुजा गरेर। अब बिहान यतातिरको मौसम चाहिँ यस्तै नै हुन्छ, बिहान चाहिँ खुल्छ तर एकैछिन पछाडि हुस्सु लागिहाल्ने हुन्छ। त्यही नै हो, जस लकिली हामीले चाहिँ भ्यू हेर्न पायौँ, अति दामी भ्यूहरू हामीले। त्यही नै हो, अब हामी यहाँबाट निस्किँदैछौँ, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। यहाँसम्म भ्लग हेर्नुभयो, धेरै धेरै धन्यवाद। See you in another episode guys, thank you.
हिँडिरहेँ म, हिँडिरहन्छु, यात्राका हरेक पदचापहरूमा स्मृतिका बीजहरू छाडिरहन्छु। फुलुन् ती स्मृतिका बीजहरू ढकमक्क फूल बनी, भुनभुनाइरहुन् भमरा, झकझकाइरहुन् मलाई। जीवनभरका लागि यात्राकै खिल बिझ्ने गरी टोकिदिउन् मलाई। हिँडिरहेँ म, हिँडिरहन्छु, यात्राका हरेक पदचापहरूमा स्मृतिका बीजहरू छाडिरहन्छु।
Look at this beauty, guys. What a beauty. Woo-hoo-hoo. Wow.
अमेजिङ। यो पछाडिको क्लाउडको त्यो कपास जसरी बसिरहेको यस्तो दामी देखिरहेछ कि वाउ, एब्सोल्युट अमेजिङ। अनि जता हेरे पनि यो सिजन, यो मनसुन सिजनमा एउटा ट्राभल गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि जता पनि वाटरफल देखिन्छ कि, अति दामी। वाउ, यस्तो दामी देखिरहेछ कि वाउ।